नमस्कार, आज म कक्षा 11 पाठ 2 गाउँको माया कथाको कथासार लिएर आएको छु। प्यारा विद्यार्थी भाइबहिनीहरू, प्रस्तुत गाउँको माया कथा कथाकार इस्मालीद्वारा रचना गरिएको हो। यस भिडियोमा म कथाकार इस्मालीको परिचय, उनको नाम इस्माली रहने कारणबारे, लेखक स्वयंको स्पष्टोक्ति, यस कथाका पात्रहरू, कथाको घटनाक्रम, मुख्य भाव आदि जस्ता कुराहरू सरल तरिकाले प्रस्तुत गर्ने जमर्को गर्नेछु। भाइबहिनीहरूलाई कथा पढेर त्यसको भाव बुझ्न कठिन हुन सक्छ, तसर्थ यस भिडियोले उक्त समस्याको सरल समाधान गर्न अवश्य पनि ठूलो सहयोग गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। भाइबहिनीहरू, भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला, भिडियो लाइक गर्नुहोला, साथीभाइहरूलाई भिडियो सेयर गर्नुहोला, साथै च्यानल सब्सक्राइब गरी यस च्यानलमा जोडिनुहोला। अब लागौँ हामी आजको विषयवस्तुतर्फ। आज हामी गाउँको माया कथाको सार संक्षेप तथा यस सम्बन्धी विभिन्न विषयवस्तुहरूबारे छलफल गर्न गइरहेका छौँ। कक्षा 11 पाठ 2। यहाँ हामी कथाकार इस्मालीको परिचय प्रस्तुत गर्ने क्रममा छौँ। उनको नाम इस्माली, उनको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय हो। उनको जन्म विक्रम सम्वत 2012 साल जेठ 4 गते महोत्तरी जिल्लामा भएको हो। उनले गणितमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पुरा गरेका छन् अनि उनी अहिले चाहिँ सानोठिमी क्याम्पसमा प्राध्यापक पेसामा चाहिँ संलग्न रहेका छन्। उनले विक्रम सम्वत 2031 सालदेखि साहित्यिक यात्राको सुरुवात गरेका हुन्। उनी उपन्यास, कथा र बाल साहित्यको रचना गर्दछन् भने विशेष गरी कथा लेखन चाहिँ उनको मूल विधाको रूपमा रहेको छ। उनले उपन्यास, कथा, बाल साहित्यको रचना गर्दछन् भने विशेष गरी चाहिँ उनी कथा लेखन गर्ने गर्दछन्। उनले धेरै कथाहरू लेखेका छन् भने अन्य विधामा पनि उल्लेखनीय काम त गरेका छन्, तर उनको विशेष विधा र मूल विधा कथा रहेको छ। उनका कृतिहरूको हामी यहाँ चर्चा गरौँ। उनका कथा सङ्ग्रहहरू माछा माछा भ्यागुतो, अर्को एउटा पृथ्वी, श्रीको खोजी, घाम घाम जस्तो छैन, चिम्पान्जीको चिन्ता, इस्मालीका प्रतिनिधि कथा आदि उनका कथा सङ्ग्रहहरू रहेका छन्। उनले युरेसियाका कथा भन्ने एउटा अनुवाद गरेको कृति, अनुदित कृति रचना गरेका छन्। उपन्यास सेतो आतङ्क, जिरो माइल, उनीहरूको पुरुषार्थ, यी चाहिँ उनका उपन्यासहरू हुन्। पुरस्कार, उनले पारिजात सृजनशील पुरस्कार र मैनाली कथा पुरस्कार प्राप्त गरेका छन्। साहित्यिक प्रवृत्तिहरू, सामाजिक यथार्थवादी कथाकार हुन्। सामाजिक जीवनका विभिन्न क्षेत्रका विकृति विसङ्गतिको चित्रण गर्ने कथाकार। उनी समाज सुधारको चाहना राख्ने कथा लेख्ने गर्दछन् र उनी प्रगतिवादी कथाकारको रूपमा रहेका छन्। कथाकार इस्मालीको चाहिँ आफ्नै स्पष्टोक्ति रहेको छ। इस्माली नाम किन राख्नुभयो भन्दा कथाकारले भनेका छन्, अर्थात् यो नामको अर्थ र नाम राख्ने कारण बारेमा चाहिँ उनले बताएका छन्। लेखन यात्राको सिकारु चरणमा केही रचनाहरू लेखिसकेपछि, ती प्रकाशित भइसकेपछि तीप्रति सकारात्मक नकारात्मक टीका टिप्पणी हुनु स्वाभाविक नै थियो। यसबीचमा मनमा के पनि लाग्यो भने नकारात्मक सोच राख्नेहरू पछि परन्तु प्रत्युत्पादक बनिदिन सक्लान्। फेरि म त सत्ताको प्रतिपक्षी पनि भएँ। सत्ताको कोप भाजनबाट जोगिन कतिपय साहित्यकारले उपनाम वा छद्मनामले लेख्ने पनि गरेका हुन्। सेक्सपियरको एउटा प्रचलित उक्ति पनि थियो, नाममा के छ र, अर्थात् नाम जे भए पनि हुन्छ, नाम र अर्थको लागि हत्या हालेर कहिल्यै दौडिएन। अर्को कोणबाट पनि सोचियो, हाम्रा नामहरू जाति, वर्ण, धर्म, संस्कृति र स्थान सापेक्ष छन्। त्यसैले लेखकीय नाम पनि हुने, जाति, वर्ण, धर्म निरपेक्ष पनि हुने भन्ठानेर मैले 2035 सालदेखि यो नाम रुचाएँ। यो नामको स्रोत मेरै कथा एउटा यस्तो संसारको पात्र एस्माली हो। एस्माली भन्ने उनको एउटा कथा एउटा यस्तो संसार भन्ने कथाको पात्र एस्माली रहेछ। त्यही नामको पहिलो वर्ण फेरेर इ राखेँ, इस्माली बन्यो। एस्मालीको चाहिँ अब ए हटाएर इ राखियो र इस्माली बन्यो। तदुपरान्त साहित्यिक लेखनमा यही नाम चलिरहेको छ। यो अर्थ निरपेक्ष ठानेर वर्ण गरिएको नाम हो र यसलाई कतिपयले मुसलमान नाम ठानेका छन्, कतिपयले मगर नाम ठानेका छन् भने कतिपयले गुल्मी जिल्लाको इस्माको भएकोले इस्माली भएको भन्ठानेका छन्। यो मेरो ज्ञानको सीमितताका कारणले हुन गएको हो। त्यसकारण उनले आफ्नो नाम इस्माली रहने कारणबारे चाहिँ यसमा स्पष्ट पारेका छन्। गाउँको माया कथा। अब यसमा रहेका पात्रहरूको बारेमा चाहिँ हामी छोटो परिचय लियौँ, किनकि कथा पढ्दै जाँदा हामी अलमलमा पर्न सक्छौँ अनि हामी यसका पात्रहरूको बारेमा पहिले स्पष्ट भयो भने सजिलो हुन्छ भनेर। कृष्ण अथवा किसन भाइ भनेर परिछनले भन्ने गर्दछ। दोस्रो पात्र जुन अहिले म प्रस्तुत गर्छु, किशन भाइ अथवा कृष्ण हो उसको वास्तविक नाम, किशन भनेर उसलाई भन्ने गरिन्छ पटक पटक। कथाको प्रमुख पात्र अथवा म पात्र भन्ने यसको कृष्ण चाहिँ पहिलो पात्र हो। परिछन कथाको दोस्रो प्रमुख पात्र हो। शनिचर, फेकन भन्ने पात्रहरू छन्। श्रमिकहरूको हडताल आन्दोलनका अगुवा श्रमिक नेता, यो परिछनकै हाराहारीका मान्छेहरू हुन्। यिनीहरूलाई चाहिँ श्रमिक आन्दोलनको नेता बनाइएको छ गाउँघरमा। अन्य पात्रहरू बुधना, रामदरस आदि पात्रहरू रहेका छन्। उनीहरू नै यस कथाका प्रमुख पात्रहरूको रूपमा रहेका छन्। परिवेश र भाषा शैलीको कुरा मैले यहाँ छोटो परिचय प्रस्तुत गरेको छु। परिवेश तराई मधेसको ग्रामीण क्षेत्र यसको परिवेश रहेको छ। मैथिली र नेपाली भाषाको प्रयोग हुने ठाउँ गाउँले परिवेश हो। त्यसकारण मैथिली र नेपाली भाषाको जस्तो अथवा मिसिएर प्रयोग हुने जस्तो वातावरण त्यहाँ रहेको छ। यो तराई क्षेत्रको एउटा ग्रामीण परिवेशमा आधारित भएर लेखिएको कथा रहेको छ। भाषा शैली तराई मधेसको ग्रामीण कथ्य भाषाको प्रयोग समावेश भएको अथवा गाउँतिर बोलिने तराई मधेसतिर चाहिँ नेपाली तथा मैथिली भाषाको मिश्रण भएको ठाउँमा बोलिने भाषा शैलीको समावेश भएको छ। मैथिली र नेपाली भाषी समुदायको मिश्रण भएको ठाउँ चाहिँ यो कथाको परिवेश हो र यस्तो भाषा शैलीको प्रयोग गरिएको छ। र कथाको सार संक्षेप म यहाँ प्रस्तुत गर्दछु। कथाको मूल पात्र म पात्र अथवा कृष्ण, हामीले जे भनेर बुझ्छौँ, अघि मैले अगाडि प्रस्तुत गरेको थिएँ, म पात्र कृष्ण किशन भनेर। मूल पात्र कृष्ण 2 वर्षपछि गाउँ फर्केर आउँछ। ऊ सहरमा पढ्न गएको हुन्छ, गाउँ फर्केर आउँछ। गाउँ आउँदै गर्दा उसलाई गाउँका आफन्त, साथीभाइ र परिवेश, हाट बजार, मेला आदिको रमाइलो अनुभूति अझ तीव्र हुँदै जान्छ। जति गाउँ नजिकै आइपुग्दै जान्छ उसलाई चाहिँ गाउँको सम्झना, साथीभाइ, हाट बजार, वरिपरिको परिवेशको चाहिँ सम्झना अझ तीव्र हुँदै जान्छ। गाउँ छोड्नु परेको पीडा उसको मनमा चसक्क बिजाउँछ। अब गाउँ छोड्नु परेको छ, त्यसो यसो सम्झनाले गर्दा उसलाई कता कता चसक्क मनमा बिजाउने गर्दछ। गाउँमा रबिन हुडको नाटक रिहर्सल भइरहेको कुरा उसले सहरमा हुँदा चिठीबाट थाहा पाएको थियो कृष्णले। यो खबरले उसलाई हाम्रो गाउँका मान्छेहरू पनि वास्तवमा केही गर्न सक्छन् भन्ने खुसी अनुभव भएको थियो। अर्थात् यो खबर सुनेपछि रबिन हुडको नाटक रिहर्सल भएको कुरा थाहा पाएपछि ए हाम्रा गाउँका मान्छेहरू पनि अब त केही गर्न सक्ने भएछन् नि जस्तो चाहिँ लागेको थियो। अर्थात् हाम्रो आफ्नो गाउँका मान्छेहरूले केही गर्न सक्दा सबैलाई खुसी लाग्दछ, कृष्णलाई पनि त्यही लागेको थियो। कृष्ण गाउँमा प्रवेश गर्दै गर्दा उसको बाल्यकालको घनिष्ठ मित्र परिछनसित भेट हुन्छ। बाल्यकालको घनिष्ठ मित्र परिछनसँग भेट हुन्छ। धेरै लामो समयपछि गाउँमा आएपछि आफ्ना साथीभाइ, इष्टमित्र, बाल्यकालका साथीहरू यिनीहरूको सम्झना हुनु स्वाभाविकै हो। उनीहरूको बाल उमेरको रमाइला घटनाहरूको सम्झना कृष्णको मानस पटलभरि खेल्दछन्। अनि उसले बाल उमेरमा के के गरेका थिए, कसरी खेलेका थिए, त्यो चाहिँ उसको मस्तिष्कमा खेल्दछन्। कृष्णले लेखपढ गर्यो, उच्च तह अध्ययनका लागि सहर गयो। कृष्ण म पात्र अथवा प्रमुख पात्र चाहिँ सहर पनि गयो लेखपढ गर्नको लागि, गाउँमा पनि अलिअलि पढ्यो। कृष्ण लेखपढ गर्यो, उच्च तहका लागि सहर गयो। तर परिछन भने 12-15 वर्षको उमेरपछि अरूको काम गरेर बनी ज्याला कमाउन अरूको हली, हली भन्नाले कसैको खेतबारी जोतेर मासिक वा वार्षिक रूपमा सीमित रकम बुझ्ने जागिर भनेर बुझ्नुपर्छ। अनि परिछन चाहिँ बनी ज्याला कमाउन थाल्यो, अरूको हली बस्न थाल्यो भनेर भनिएको छ। कृष्णको मनमा यस्तो कल्पना आयो, परिछन अब 14-15 वर्षको उमेरदेखि नै ज्यामी र हली भयो। उसले चाहिँ परिछनलाई देखेपछि सम्झिन्छ, ज्यामी र हली भयो, अब उसको छोराले पनि त्यसै गर्छ अनि उसको नातिले पनि। उसका कैयौँ पुस्तासम्म यही प्रक्रिया चल्दै जाला। परिछन मात्र होइन, परिछनका अरू धेरै पुस्ता यस्ता पेसा गरिरहलान्। उसको छोराले, नातिले अथवा त्योभन्दा पछिका पनाति आदिले यही पेसा गर्दै गर्दै यसै गरी जालान् भनेर कृष्णको कल्पना रहेको छ। कृष्ण पढाइ लेखाइतिर लागेको र परिछन ज्याला मजदुरीतर्फ लागेकोले बाल्यकालका यी दुई अभिन्न मित्रहरू बिस्तारै टाढा हुँदै जाने परिस्थिति सिर्जना भयो। तैपनि कृष्ण परिछनबाट टाढा हुन हुन्न भन्ने सोच राख्दथ्यो। परिछन अब यो मजदुरीतर्फ लागेको हली गोठालो जस्तो मान्छे म योसँग किन नजिक हुने भन्ने चाहिँ कृष्णको विचार थिएन। जस्तो भए पनि मेरो बाल्यकालको साथी हो, म धेरै खेलेको हाँसेको छु, त्यसकारण उसँग नजिकै हुनुपर्छ भन्ने नै सोच चाहिँ कृष्णको रहेको थियो। 2 वर्षपछि भेट भएका कृष्ण र परिछन कुराकानी गर्दैछन्। यो अहिले जब ऊ भेट भएको छ, अहिले यो 2 वर्षपछिको घटनाबाट नै कथाको सुरुवात भएको। कृष्णलाई तिर्खा लाग्यो होला भनी परिछनले कुवाबाट पानी लिएर आउँछ। गत साल मात्र मूल फुटेको चिसो र मिठो सर्बत नै बिर्साउने पानी छ भनी परिछन कृष्णलाई पानी दिन्छ। आजकल गाउँमा 3 पार्टी भयो भनी परिछन कृष्णलाई सुनाउँदछ। उसले धेरै भूमिका नबाँधिकन अचानक सुनाउँदछ जुन कुरा पाठमा लेखिएको छ। कृष्णलाई लाग्दछ अब गाउँमा अङ्ग्रेजहरूको डिभाइड एन्ड रुल अर्थात् फुटाउ र शासन गर भन्ने संस्कार भित्रिँदैछ। अङ्ग्रेजहरूमा चाहिँ एउटा यस्तो नीति रहेको थियो, अरूलाई फुटाऊ, उनीहरू नै लडाइँ गर्छन् अनि हामीलाई सजिलो हुन्छ भन्ने अङ्ग्रेजहरूको एउटा नीति थियो। त्यही नीति चाहिँ गाउँमा भित्रिँदैछ भन्ने कृष्णलाई लाग्यो। गाउँका धनीमानीहरूले परीक्षण जस्ता हली गोठालाहरू पुस्तौँसम्म हली गोठालाहरू नै बनिरहन् भन्ने चाहन्छन्। गाउँका धनीमानीहरू चाहिँ परीक्षण जस्ता व्यक्तिहरूलाई माथि नउठोस्, यिनीहरूको खालहरू अथवा परीक्षण जस्ता हली गोठालाहरू माथि नउठुन् भन्ने चाहिँ गाउँका धनीमानीहरूको चाहना रहेको छ भन्ने कुरा चाहिँ कृष्णलाई बोध हुन्छ। कृष्ण कसरी तीन पार्टी भयो भनी परीक्षणसँग जिज्ञासा राख्दछ। परीक्षण भन्दछ, गत सालको रोपाइँको बेलामा ज्यामीहरूले 4 किलो बनी दिनुपर्दछ, नत्र हामी काम गर्दैनौँ भनी हडताल गर्दछन्। 4 किलो बनी दिनुपर्दछ, होइन भने हामी काम गर्दैनौँ, ज्याला मजदुरी गर्दैनौँ भनेर उनीहरूले भन्छन्। केही दिन काम बन्द पनि हुन्छ, हडताल हुन्छ, काम बन्द हुन्छ, उनीहरू खेतालो जान बन्द गरिदिन्छन्। उनीहरूले यस आन्दोलनको अगुवा वा नेता फेकन र शनिचरलाई बनाएका थिए। यो आन्दोलन, यो श्रमिक आन्दोलनको अथवा यो हडतालको चाहिँ नेता फेकन र शनिचर भन्ने दुईवटा श्रमिकहरू नै थिए, परीक्षण जस्तै अरू छिमेकीहरू हुन्। आन्दोलन राम्रै भएको थियो, अर्थात् उनीहरूले हडताल गर्न सफल भएका थिए। धनीमानीहरूले श्रमिक अगुवा शनिचर र फेकनसँग, अब यहाँ षड्यन्त्र सुरु हुन्छ, शनिचर र फेकनसँग 4-4 मन धान दिने, 4-4 मन धान दिने र आन्दोलन बन्द गर्ने गोप्य सहमति गरेछन्। सुटुक्क उनीहरूले चाहिँ गोप्य सहमति गरेछन्। श्रमिक अगुवा शनिचर र फेकनले धनीहरूबाट 4-4 मन धान घुस खाने शर्तमा श्रमिकहरूको हित विपरीत धनीहरूसँग गोप्य सम्झौता गरेछन्। उनीहरूले गोप्य सम्झौता गर्ने, 4-4 मन धान हामी लिने, अब यस्तै हो साथी हो, अब के गर्नु, काम गर्नुपर्छ भनेर झुक्क्याएर आफू घुस खाएर चाहिँ अरू साथीहरूलाई चाहिँ छक्क्याइदिने विचार गरेछन् शनिचर र फेकनले। यिनीहरू धोकेबाज श्रमिक नेताहरू भए। अरू श्रमिकहरूले यो कुरा थाहा पाएपछि झगडा भयो। जब अरूले थाहा पाए तिमीहरू चाहिँ घुस खाएर हामीलाई बर्बाद गर्ने भनेर उनीहरू अरू श्रमिकहरूले रिसाए, झगडा गरे। अनि शनिचर र फेकन जस्ता धोकेबाज नेतालाई पार्टीबाट हटाइयो। त्यसपछि शनिचर र फेकनले अर्कै पार्टी खोले। अहिले गाउँमा धनीहरूको एक पार्टी, शनिचर र फेकन जस्ता धोकेबाज श्रमिक नेताहरूको एक पार्टी र अन्य श्रमिकहरूको एक पार्टी गरी 3 पार्टी भयो। यो कुरा परीक्षणले कृष्णलाई बतायो। यसरी चाहिँ 3 पार्टी हुन पुगेको छ। यो कुरामा ध्यान दिनु होला, यो अलि महत्त्वपूर्ण छ। यस वर्षको आन्दोलन असफल भए पनि अर्को वर्ष आन्दोलन सफल बनाउने परीक्षणहरूको योजना छ। परीक्षणहरू चाहिँ भन्छन् 3 पार्टी छ, धनीहरूको एक पार्टी, शनिचर र फेकनहरूको एक पार्टी र परीक्षण जस्ता व्यक्तिहरूको अर्को पार्टी रहेको छ। उत्तर गए रणपे पछि हट्न के हो, अर्थात् उसले मस्त मैथिली भाषामा भनेको छ, उत्तर गए रणपे पछि हट्न के हो, अर्थात् लडाइँमा अगाडि गएपछि किन पछि हट्ने भन्ने परीक्षणको दृढ विचार छ। आखिर नलड्नु लडाइँ सुरु गरिहालियो, अब किन पछि हट्ने, जसरी पनि सफल पार्ने भन्ने परीक्षणको चाहिँ दृढ योजना रहेको छ। यस्तो गाह्रो अप्ठ्यारोमा कृष्ण जस्ता मान्छे आवश्यक पर्छ भनी परीक्षण कृष्णको तारिफ गर्दछ। कृष्ण उसको बाल्यकालको साथी, पढे लेखेको मान्छे, यस्ता मान्छे भइदिए हामीलाई सहयोग हुन्थ्यो भन्ने चाहिँ कुरा गर्दछ परीक्षणले। सही नेतृत्व र विचारको अभावमा गाउँ धनीहरूको एकलौटी रजाइमा परेको परीक्षणको विचार छ। परीक्षणहरूको पाखुरीको बलले गाउँ बाँचेको छ। गाउँको इज्जत र जीविका नै परीक्षण जस्ता श्रमिकहरूको हातमा छ। खोलाको धारलाई समेत फर्काउने सामर्थ्य भएका श्रमिकहरूको कारण गाउँको इज्जत बचेको भनी कृष्ण परीक्षणलाई विश्वास दिलाउँछ। त्यसकारण परीक्षणले चाहिँ हामी असफल भयौँ, तिमी जस्तो मान्छे, कृष्ण जस्तो तिमी जस्तो मान्छे भइदिएको भए हामीलाई कति सजिलो हुन्थ्यो भन्छ। तर तिमीहरू भनेका चान्चुने मान्छे होइनौ, त्यसकारण खोलाको धारलाई त फर्काउन सक्छौ भने तिमीहरूको कारणले नै हाम्रो गाउँ बचेको छ, हामीले खान पाएका छौँ, धेरै मान्छेहरूले खान पाएका छन् भने तिमीहरू त गाउँको इज्जत बचाउने हौ भनेर कृष्णले परीक्षणलाई विश्वास दिलाउने काम गर्दछ। यसपालिको झन्डा मेलामा परीक्षणले गाउँको घटना समेटिएको नाटक प्रदर्शन गर्ने विचार बनाएको छ। अघि हामीले कथाको सुरुवातमा पनि कुरा गरेका थियौँ, रबिनहुडको नाटक रिहर्सल भइरहेको कुरा चाहिँ कथाको सुरुमा गरिएको थियो। अब फेरि यसपालि अर्को झन्डा मेला त्यस गाउँमा लाग्ने गर्दछ। झन्डा मेलामा परीक्षणले चाहिँ एउटा नाटक प्रस्तुत गर्ने विचार गरेको छ। अनि त्यसमा के नाटक चाहिएको छ भने यो गाउँमा जुन अहिले तीन पार्टी भयो, झगडा भयो, श्रमिकहरूको चाहिँ धनीहरूले शोषण गरे, यो घटनालाई समेटी, यस घटनालाई समेटी एउटा राम्रो नाटक लेख्ने जिम्मा परीक्षणले कृष्णलाई दिन्छ। एउटा तिमी त पढे लेखेको मान्छे छौ, एउटा राम्रो नाटक लेखिदेऊ भनेर परीक्षणले कृष्णलाई जिम्मा दिन्छ। धेरै बेरको गन्थन मन्थनपछि भरे भेट हुने बाचा गरी कृष्ण घरतिर लाग्दछ। परीक्षण खेतमा जोतिरहेको हो। त्यही बेलामा कृष्ण चाहिँ सहरतिरबाट गाउँ आउँदै थियो, त्यतिखेर भेट भयो अनि यो गन्थन मन्थन भएको, यति बेरको कुराकानी भएको। अनि अब भइगयो, तिमी जति राख, म घर जान्छु, भरे भेटौँला भनेर उनीहरू छुट्टिन्छन्। कृष्णको मनमा परीक्षणको लागि कस्तो नाटक कसरी लेखिदिने भन्ने कुरा खेलिरहन्छ। परीक्षण ऊ त पढे लेखेको मान्छे भयो कृष्ण, अनि परीक्षण श्रमिक ज्यालादारीमा काम गर्ने हली गोठालो भयो। त्यसकारण उसले नाटक प्रदर्शन गर्ने, नाटक जुन गाउँमा जे घटना भएको छ त्यसको नाटक देखाउने भनेको छ, त्यसको लागि नाटक लेख्नु पर्यो। त्यो त पढे लेखेको मान्छे कृष्ण छ, आफ्नो साथी हो बाल्यकालको, त तिमीले यदि नाटक लेखिदेऊ भनेर चाहिँ उसले अनुरोध गर्छ। त्यो त मान्न पनि पर्यो अनि लेख्न पनि त पर्यो, किनकि ऊ त पढे लेखेको मान्छे छ। त्यसैले कृष्णको मनमा परीक्षणको लागि कस्तो नाटक कसरी लेखिदिने भन्ने कुरा खेलिरहन्छ। अब कसरी लेख्ने, अब जिम्मा लाग्यो, नलेखौँ भने पनि हुँदैन, साथीले हराइहाल्यो, अब म नै पढे लेखेको मान्छे हुँ, त्यसकारण अब कसरी लेख्ने भन्दै भन्दै उसले चाहिँ उसको मनमा यो कुरा खेलिरहन्छ। परीक्षण आफ्नो कामतिर लाग्दछ। यतिकैमा कथा समाप्त हुन्छ। कथाको घटनाक्रम मुख्यतः यति नै हो। अब यसको चाहिँ अरू थप केही कुराहरू म यहाँ गर्न लागिरहेको छु। अब यहाँ अरू के कुरा छ भने समाजका कथित ठुलाबडा तथा धनी मानिहरू, ती ठुलाबडा भनिने मान्छेहरू, धनी मान्छेहरूले श्रमिक वा कामदारको रूपमा जीवन जिइरहेका व्यक्तिहरूलाई र परीक्षण जस्ता व्यक्तिहरूको छोरा नाति पनातिसम्म वा पुस्तौँ पुस्तासम्म उनीहरूलाई माथि उठ्न नदिई चरम शोषण गरिरहने, न्यूनतम भन्दा पनि न्यूनतम ज्यालामा काम लगाइरहने शोषक प्रवृत्ति कथाले खुलासा गरेको छ। कथाको मुख्य भाव नै यही हो भन्दा पनि हुन्छ कि परीक्षण जस्ता हली गोठालाहरू कमजोर आर्थिक स्थिति हुनेहरूलाई चाहिँ सधैँभरि त्यस्तै अवस्थामा राखिरहने धनीहरूको षड्यन्त्रकारी योजना छ। अङ्ग्रेजहरूको डिभाइड एन्ड रुल अर्थात् फुटाउ र शासन गर भन्ने प्रवृत्ति भएका धनीहरू परीक्षण जस्ता श्रमिकहरूको पुस्तौँसम्म शोषण गर्न चाहन्छन्। त्यसकारण धनीहरूमा चाहिँ डिभाइड एन्ड रुल, जस्तै श्रमिक सङ्गठन थियो, सबै श्रमिकहरू मिलेर, सबै ज्यालादारीमा काम गर्नेहरू मिलेर एउटा आन्दोलन गरे। त्यसमा चाहिँ धनीहरूले त्यो नेता अगुवाहरू शनिचर र फेकन जस्ता मान्छेहरूलाई चार चार मन धान दिउँला भनेर सुटुक्क घुस खुवाएर श्रमिकहरूलाई फुटाइदिए। त्यही हो डिभाइड एन्ड रुल भनेको, फुटाउ र शासन गर भनेको। तिनीहरूलाई फुटाइदिएपछि उनीहरू नै झगडा गर्छन् अनि धनी मान्छेहरूलाई सजिलो हुन्छ। यदि श्रमिकहरू कामदारहरू एकजुट भयो भनेदेखि त धनीहरूलाई अप्ठ्यारो हुने थियो। अनि त्यही कामका लागि चाहिँ उनीहरूले श्रमिकहरूलाई फुटाइदिएका छन्। त्यो फुटाउने काम भनेको डिभाइड एन्ड रुल भनेको अङ्ग्रेजहरूको प्रवृत्ति अथवा अङ्ग्रेजहरूको चलन हो। अनि यस्ता श्रमिक हडतालको नेतृत्वकर्ता शनिचर फेकन जस्ता स्वार्थी नेतृत्वकर्ताहरू चार चार मन धान सुटुक्क घुस खाएर हडताल बिथोली श्रमिक आन्दोलन निष्क्रिय गराउँदछन्। अनि नेतृत्वकर्ताहरू, अब हाम्रो यो सामान्यतया नेपाली चलनभन्दा पनि भयो, नेतृत्वकर्ताहरूले चाहिँ आफू घुस खाने अनि आफूलाई थोरै सुविधा भएपछि आफ्नो पछाडि रहेका सयौँ हजारौँ लाखौँ व्यक्तिहरूको चाहिँ जीवन बर्बाद गरिदिने अथवा उनीहरूको भावनाको विरुद्धमा गइदिने चलन रहेको छ। यो गाउँमा पनि त्यही देखिएको छ। शनिचर र फेकनलाई चार चार मन धान घुस दिनु पनि धनीहरूको श्रमिक सङ्गठन फुटाउने चालबाजी वा षड्यन्त्र हो। यसरी गाउँ गाउँमा हुने धोखा र दाउपेचको जालीझेली राजनीतिलाई उजागर गर्न प्रस्तुत कथा सक्षम भएको छ। यसकारण यस्तो खालको जालीझेली चरित्र, जालीझेली राजनीति, खेलबाडलाई चाहिँ प्रस्तुत गर्न कथा सक्षम भएको छ। एउटा गाउँमा भएको षड्यन्त्रपूर्ण क्रियाकलाप तथा दाउपेचको राजनीतिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने राजनैतिक जालझेल तथा कुप्रवृत्तिको प्रतिबिम्ब समेत प्रस्तुत गरेको छ यो कथाले चाहिँ। सामान्यतया यसले त एउटा गाउँमा भएको श्रमिकहरूको हडतालको कुरालाई लिएर अनि त्यसमा धनीहरूको षड्यन्त्र, उनीहरूले चाहिँ फुटाउ र शासन गर अथवा डिभाइड एन्ड रुल भन्ने जुन नीति लागू गरेका छन्, यो त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालमा या विश्वमा अथवा अङ्ग्रेजहरू लगायत अन्य भनौँ न जो शक्तिशाली छ उनीहरूले चाहिँ कमजोरहरूलाई फुटाइदिने र आफू सधैँ सधैँ शासन गरिरहने प्रकारको नीति लिएको हुन्छ। त्यो कुरा चाहिँ एउटा सानो गाउँको कथाबाट षड्यन्त्रपूर्ण राजनीतिलाई चाहिँ एउटा सानो गाउँमा भएको कथाको माध्यमबाट अत्यन्तै सफल र रोचक पाराले प्रस्तुत गर्न प्रस्तुत कथा सक्षम भएको छ। भाइ बहिनीहरू, यस भिडियोमा मैले कथाको सारांश प्रस्तुत गरेँ। अब यसपछि अरू पाठको भिडियो लिएर उपस्थित हुनेछु। विद्यार्थी भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो, अब अरू कस्तो कस्तो भिडियो चाहनुहुन्छ कृपया कमेन्टमा उल्लेख गर्नुहोला, भिडियो लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला। यस भिडियोको डिस्क्रिप्सनमा राखिएका लिङ्कहरूबाट पनि अन्य उपयोगी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यस च्यानलका अन्य भिडियोहरू पनि यहाँहरूका लागि उपयोगी हुन सक्छन्।
भिडियो हेरेपछि आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला ताकि नयाँ भिडियोहरूमा म तपाईहरूको चाहनालाई समावेश गर्न सकौँ। लौ त भाइ बहिनीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई छुटिन चाहन्छु, अर्को भिडियोमा भेटौँला। धन्यवाद, नमस्कार।